फिटनेसमा एकदमै पपुलर रिसेन्टली भएको भनेर भनेको अश्वगन्धा र शिलाजित है। अब म सानो हुँदाखेरि चाहिँ before fitness, this is 2005-6तिरको कुरा हो, मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँ चाहिँ यो आयुर्वेदमा यताउतिमा हर्ब्सहरू यताउतिमा रिसर्च गर्ने अनि बनाउने। अनि मलाई उहाँले चाहिँ, म एकदमै दुब्लो थिएँ, म 47 किलो थिएँ, अनि उहाँले मलाई अश्वगन्धा खाऊ टाइपको भनेर भन्नुभएको थियो। I'm not sure अहिले हेर्दाखेरि त्यो के कतिको वर्क गर्छ, तर रिसेन्टली एउटा हाइप फेरि बिल्ड भएको छ अश्वगन्धाको। We C so many ब्रान्ड्सहरू पनि छन्, बाहिरबाट आइरहेको छ, नेपालको ब्रान्डहरू युज गरिरहेको छन् डिफ्रेन्ट फर्म्समा, र त्यो सँगसँगै शिलाजितको पनि कुरा आउँछ। न यो दुइटाको रोल के हो, कतिको सेफ छ, कसले युज गर्नुहुन्छ हुँदैन, र जेनरल ओभरअल भनौँ न जुन हिसाबले फिटनेसमा या मसल बिल्ड गर्न युज गरिन्छ त्यो कन्टेक्स्ट ओभरअललाई चाहिँ कसरी हेर्ने यसलाई?
यसो छ, पहिला शिलाजितको बारेमा कुरा गरौँ होइन। शिलाजित कसरी फर्म हुन्छ भन्ने कुरा गर्दाखेरि दुईवटा चट्यान छ, चट्टानहरू हुन्छ नि, चट्टानको बिचमा जस्तो त्यो घर्षण हुन्छ नि, घर्षण भएर चाहिँ त्यो प्रेसरले चाहिँ प्रेसर र घामको प्रभाव, ग्रीष्म ऋतुमा स्पेसिफाई नै गरेको छ कि ग्रीष्म ऋतुमा घामको प्रभावका कारणले गर्दा कालो सलिड पदार्थ बन्छ, त्यसलाई हामी शिलाजित भन्छौँ भनेको छ होइन। अब त्यो शिलाजितको प्रकारहरू चार प्रकारका हुन्छन् है। अब त्यसमा कुन राम्रो कुन नराम्रो भन्ने कुरा त छँदैछ। त्यसपछि अब त्यसलाई चाहिँ प्युरिफिकेसन गरियो। प्युरिफिकेसन गर्ने तरिका दुईवटा छन्। अब कि घाममा सुकाएर प्युरिफाई गर्नु पर्यो कि चाहिँ अब आगोमा पकाएर प्युरिफिकेसन गर्नु पर्यो। त्यो पनि कुन द्रव्य युज गरेर प्युरिफाई गर्ने भनेर पनि छ कि होइन। अब खाने कि नखाने भन्ने कुरा आउँछ। अब शिलाजित, अब सामान्य कुरा भन्दाखेरि शिलाजितको पहिला डोजका कुरा गरिदिउँ होइन। तिनवटा मात्रा हुन्छ कि एक हप्ता खान मिल्छ, कि 3 हप्ता खान मिल्छ, कि 7 हप्ता खान मिल्छ कि लगातार खाँदाखेरि 1 3 7 होइन।
एक हप्ता, 3 हप्ता, 7 हप्ता।
त्यो अनि त्यसको मात्रा पनि के छ भन्दाखेरि अहिले मोडर्न जस्तो मेजरमेन्टको हिसाबले हेर्ने हो भने चाहिँ 1 ग्राम, आधी ग्राम र 1/4 ग्राम भनेर चाहिँ छ कि त्यो क्वालिटी चाहिँ, जस्तो एक हप्तामा चाहिँ कति खान मिल्ने त्यसरी चाहिँ क्वालिटी छ। वेट बढाउनलाई घटाउनलाई भन्दा पनि शिलाजितको कस्तो भन्दाखेरि शिलाजितमा चाहिँ फुल्भिक एसिड भन्ने एउटा कम्पाउन्ड हुन्छ भनेर चाहिँ मोडर्न मेडिसिनले भन्छ होइन। हामी चाहिँ शिलाजित योगवाही छ भन्छौँ कि। त्यो भनेको के हो भन्दा तपाईँले शिलाजित खानुभयो, शिलाजितसँग अरू केही कुरा पनि खानुभयो भने त्यसले त्यो जुन द्रव्य अरू खानुभयो नि त्यसको क्वालिटी पनि बढाउँछ। त्यो सँगसँगै शिलाजित चाहिँ तपाईँको इच एन्ड एभ्री सेलुलर मेम्ब्रेनमा गएर चाहिँ काम गर्छ भनेको छ। डिटक्स गर्नलाई होस् अथवा चाहिँ शरीरबाट फोहोर निकाल्नलाई होस् अथवा चाहिँ शरीरलाई पुष्टि गर्न नै होस्, पुष्टिकारकै गर्न नै किन होस्, शिलाजितले चाहिँ योगवाही रूपमा काम गर्छ भनेर भनेको छ कि। अब गर्मी धेरै जस्तो मेरो शरीर एकदमै गर्मी उत्पन्न गर्ने खालको शरीर छ कि मैले त्यो शिलाजित खान मिल्दैन। हात खुट्टा पोल्ने मान्छे छन्, पेटको समस्या, ग्यास्ट्रिकको समस्याहरू हुने मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूले शिलाजित खानु मिल्दैन, because त्यसले शरीरमा पित्त बढाउँछ। पित्त बढाइसकेपछि झन् त्यो समस्याहरू बढ्दै जान्छ कि, झन् गर्मी हुन्छ होइन।
झन् गर्मी हुन्छ। ओके।
तर अब डोज मिलाएर मैले एक हप्ता खान्छु अथवा 3 हप्ता खान्छु अथवा 7 हप्ता खान्छु भनेर भन्न पाइयो, तर लगातार बिहान जुरुक्क उठेर यसमा चाहिँ यतिवटा कम्पाउन्ड हुन्छ अरे भनेर सुनेको भरमा चाहिँ रेगुलरली खान पाइएन कि। रेगुलरली खाने भनेको नि कस्तो हो भन्दाखेरि तपाईँले एक महिना खानुहुन्छ, त्यसपछि 2 हप्ता जति ग्याप गरेर त्यसपछि फेरि खाने हो कि रेगुलरली खाने भनेको पनि कि। शिलाजितको चाहिँ त्यस्तो छ। अश्वगन्धाको पनि सिमिलरै हो कि, जस्तो वेट इन्क्रिजको केसमा चाहिँ तपाईँले शिलाजित युज गर्न सक्नुहुन्छ, तर सबैलाई त्यसले फाप्दैन कि। कसैलाई चाहिँ त्यो अश्वगन्धा नपचेर डायरिया भएको केसहरू पनि कति छ कि। अनि जस्तो प्रेसर र जस्तो मुटुको समस्याहरू हुनुहुन्छ छ मान्छेलाई, कोलेस्ट्रोलको समस्या मान्छेहरूलाई छ भने नि मोडर्न मेडिसिनसँग कहिलेकाहीँ चाहिँ कन्ट्राइन्डिकेट गरिदिन्छ कि अश्वगन्धाले चाहिँ। धेरैजनालाई थाहा छैन यो कुरा है। अब रगत चाहिँ पातलो गराइदिन सक्छ अश्वगन्धाले भनेर रिसर्च आर्टिकल नै आएको छ कि अलि रिसेन्ट चाहिँ मैले पढ्दाखेरि होइन। त्यो हो पनि कि त्यसले चाहिँ रगत पातलो गराउँछ। किन भन्दाखेरि जस्तो त्यसले चाहिँ वेट इन्क्रिज मात्र होइन कि वेट लसको लागि पनि सहयोग गर्छ कि खासमा अश्वगन्धाले। तर you have to use it right कि कसरी युज गर्नुहुन्छ भन्ने फरक पर्छ कि होइन। अनि जसरी प्रकृतिको कुरा गर्यो नि, मान्छेको प्रकृति र उहाँलाई चाहिँ अश्वगन्धा चाहिँ केसँग खुवाउने कसरी खुवाउने भन्ने कुराले चाहिँ फाइदा गर्छ। तर चाहिँ जस्तो सेल्फ आफै खानुहुन्छ भने चाहिँ फाइदा गर्न पनि सक्छ नगर्न पनि सक्छ कि, त्यसरी छ।
यो सबै कुरा गरेर राख्दाखेरि मलाई ठ्याक्कै एउटा दिमागमा आएको भन्छ, यो बिचमा ब्रेक लिनुको कारण, जस्तो शिलाजित कन्टिन्यू लङ टाइमसम्म युज नगर्नुको कारण 2 हप्ता ब्रेक लिनु।
नित्य यस्तो हो कि नित्य कुनै पनि कुरा डेली सेवन गर्नु हुँदैन कि। त्यो भनेको शिलाजित भनेको तपाईँको डेली पानी खाए जस्तो गरेर खानै मिल्दैन नि। यो त जब तपाईँले औषधि जस्तो गरेर खाने हो नि त, होइन? औषधि त रेगुलर खानै भएन। जस्तो अहिले पो सप्लिमेन्ट भनेर अहिले जुन त्यो एउटा चलेको छ नि त, त्यो त पहिला थिएन नि त, होइन? सप्लिमेन्ट भनेको त खाना आहार विहारमा ब्यालेन्स डाइट गर्ने, त्यसरी नै त्यही हो सप्लिमेन्ट भन्ने थियो। अब अहिले चाहिँ सप्लिमेन्टका रूपमा खान थालेको भएर लङ टर्म युजले गर्दाखेरि चाहिँ शरीरलाई असर नपरोस् भनेर चाहिँ मैले ग्याप गरेर खाने भनेको हो कि।
ओके, यो सब्सटेन्सहरूको कुरा गर्दा यिनीहरूमा अब फेरि जस्तो कि डाउन साइड्स के छ, नेगेटिभ्स, I mean negative इफेक्ट्सहरू, किनभने एउटा मैले यो कुन कन्टेक्समा पनि मैले लगेर जोडेँ भनेपछि आयुर्वेदहरू भनेपछि या हर्ब्सहरू भनेपछि सबै कुरा राम्रो हुन्छ भनेर सोच्छन् मान्छेहरूले।
भन्नाले negative
अनि त्यो I think एउटा म्यासिभ मिसइन्फर्मेसन पनि छ। मेरै घरमा पनि कतिवटा अब मेरो मम ड्याड अलिक ट्रेडिसनल हुनुभएको हिसाबले कति कुराहरू फेसबुकमा भनेको जे पनि पत्याइदिने, अनि त्यसपछि यो प्लान्ट मेडिसिन भनेर भनेको एभ्रिथिङ खालि राम्रो मात्र गर्छ, प्लान्ट मेडिसिनको साइड इफेक्ट हुँदैन भनेर सोच्नुहुन्छ। I think एउटा यो म्यासिभ मिसकन्सेप्सन पनि छ। सो यो सब्सटेन्स दुईटा भनौँ न, यो अश्वगन्धा र शिलाजितसँग पनि मैले जोडेँ र इन जेनरल पनि आयुर्वेदलाई चाहिँ यो प्रिकसनरी चाहिँ कसरी हेर्नु पऱ्यो हामीले?
हजुर, शिलाजित यस्तो हो कि everything green is not Ayurveda कि। हरेक कुरा जस्तो हुन्छ नि, हरियो छ नामको अगाडि हर्बल लेखेको छ भन्दैमा त्यो आयुर्वेद हो भन्ने हुँदैन कि भने नि मैले। जस्तो सप्लिमेन्टको त जस्तो हामीले रसायन भनेर एउटा छुट्टै एउटा विधानै छ आयुर्वेदमा, होइन? त्यो चाहिँ जस्तो हामीले लङ्जिटिभिटीको लागि चाहिँ खाने भन्ने त छँदैछ, तर तपाईँलाई अहिले औषधिको क्वालिटी कस्तो घटेको छ भन्दाखेरि, होइन, पात हाल्नुपर्छ भने पुरै रुखै काटेर हालिदिने आजकल क्वालिटी छ नि त, होइन? त्यो भइसकेपछि हो, त्यो त अब कस्तो छ भन्दाखेरि तपाईँले औषधि खानुभयो, त्यो औषधि पचाउन त तपाईँको लिभर र गल ब्ल्याडरले त त्यहाँ त भूमिका निर्वाह गर्नुपर्छ नि त, होइन?
हेभी मेटलको अर्को कुरा होला फेरि।
त्यो अब त्यो फ्रेन्डली छ कि छैन भन्ने कुरा हो। फेरि यस्तो छ, आयुर्वेदले मात्रै त्यस्तो गर्छ भन्ने पनि हुँदैन, तर कस्तो छ भन्दाखेरि मैले मेरो भिडियो पनि तपाईँहरूले हेर्नुभयो भने कुनै पनि कुरा मैले खानु भनेको छैन कि, because मैले आज यो कुरा खानु भन्यो भने बिहान दिउँसो साँझ त्यही नै खाइदिने, त्यही नै खाइदिने, बेसार मात्रै भए पनि बिहान दिउँसो साँझै मजाले खाइदिने कि, होइन?
मान्छेले खान थाल्छन्।
अनि एकजना मसँग अस्ति पनि बिरामी आउनु भएको थियो, तपाईँले के भन्छ खै अमला खाने भन्नुभयो, अनि मैले जस्ट रेगुलरली खाइराखेको छु गरिराखेको छु भन्नुभयो कि। खाने शब्द कसैले सुन्न चाहिँ ओभर युज गरिदिने, अनि ओभर युज गरिसकेपछि त तपाईँले ग्यास्ट्रिककै औषधि खानुभयो भने त क्याल्सियम डेफिसियन्सी हुन्छ भने त हरेक कुराको साइड इफेक्ट हुन्छ भनेपछि त आयुर्वेदको पनि त साइड इफेक्ट हुन्छ नि त। त्यो औषधि पनि त पचाउनु पर्छ नि त शरीरले। आयुर्वेदमा झन् पानी पनि पचाउनुपर्छ शरीरले भनेको छ, होइन? त्यो भइसकेपछि त अब शरीरमा गएर लिभरलाई मजाले फेरि सप्लिमेन्ट पनि 5-7 वटा सप्लिमेन्ट एकैचोटि खाने हुन्छ नि त। त्यसपछि अनि लिभर टेस्ट गरेर एलएफटी गरायो, यति धेरै, अनि माथि तल ल मेरो त यस्तो भयो। किन भन्दाखेरि तपाईँलाई आवश्यक छैन, त्यो आवश्यक नभएको कुरा चाहिँ शरीरलाई राम्रो गर्छ भन्दैमा खानुपर्छ भन्ने त छैन नि त, होइन? अशोक शिलाजितले स्पेसिफिकली हेर्नुहुन्छ भने पिसाबका रोगहरू हुन्छन् नि, पिसाबका रोगहरूमा चाहिँ युरिनरी प्रब्लम्सहरूमा चाहिँ शिलाजितले एकदम राम्रो काम गर्छ कि। जस्तो प्रोस्टेटको समस्या भयो अथवा चाहिँ युरिनरी समस्याहरू हुन्छ अथवा चाहिँ सेक्सुअल डिस्फङ्सनहरू हुन्छ नि, त्यसमा चाहिँ शिलाजितले एकदम राम्रो काम गर्छ, होइन? अब त्यो भन्दैमा डेली खाने डेली गर्ने गर्न त भएन नि त, होइन? त्यस्तै हो कि हरेक कुराको डोज मिलाएर खानुभयो भने आयुर्वेदले पनि बेफाइदा चाहिँ गर्दैन, तर ओभर युज जस्तो आयुर्वेदमा मेटलका कुराहरू आउँछन् नि त, होइन? हामीले स्वर्ण रजत ताम्र लौह सबै प्रयोग गर्छौँ, तर के हुन्छ भन्दाखेरि त्यसको शोधन मारण भनेको त्यसलाई चाहिँ प्युरिफिकेसन गरेर अनि त्यसमा भएको विषाक्तता हटाएर त्यसपछि फेरि त्यसमा भएको गुणहरू चाहिँ फेरि जागरण गराएर एउटा लामो प्रोसेस हुन्छ, होइन? त्यो गरेर दिन्छौँ। अब त्यसको डोज एकदम थोरै खानुपर्छ, 250 देखि 500 mg maximum dose भन्ने हुन्छ, होइन? अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामी चिकित्सकहरूले नै अब हाम्रै मेरै फ्याकल्टीका चिकित्सकहरूले पनि कस्तो हुन्छ नि कहिलेकाहीँ डोज धेरै दिइसकेपछि त्यसले पनि असर गरिराखेको देख्न सक्छौँ क्या हामी, होइन? त्यो चाहिँ डोज नमिलेर मात्रै असर गरेको भन्छु कि म चाहिँ। जेनरली जस्तो स्पिकिङ डोज मिलाएर औषधि खानुहुन्छ भने त्यसले असर गर्दैन, तर डोज मिलाउनु हुँदैन भने जुनसुकै प्याथीको औषधि खानुहोस् त्यसले असर गर्छ कि।
सो त्यही त, इन जेनरल सर्टमा भन्नुपर्दाखेरि चाहिँ यो मेडिसिनलाई मेडिसिन जस्तो ट्रिट गर्नु पऱ्यो, त्यो रेस्पेक्टले राख्नु पऱ्यो।
त्यही।
मेडिसिनलाई फुड जस्तो हेफाजात गर्नु भएन। जस्तो कि यो थिङ्स लाइक शिलाजित र अश्वगन्धाको पनि अब जस्तो मेडिसिन लिने बेलामा हामी कन्सल्ट गरेर बुझेर मेरो बडीको स्टेट के छ र मलाई के चाहिएको त्यो ग्याप फिल गर्नको लागि हामी सर्टन टाइमको लागि युज गर्छौँ। तर अश्वगन्धा रे यो आयुर्वेदहरू भन्ने बित्तिकै मान्छेले त ऱ्यान्डमली खाए हुन्छ जस्तो सोच्छ। I think त्यहाँबाट प्रब्लम हुन्छ। अर्को चाहिँ यो प्युरिफिकेसनको पनि इस्युजहरू हुन्छ होला, ऱ्यान्डम ठाउँहरूबाट लियो भने, ऱ्यान्डम ब्रान्ड्सहरू युज गर्यो भने।
हो, त्यो हुन्छ नि, भइहाल्छ नि त्यो त। जस्तो के अरे, त्यो अश्वगन्धा छ नि त, अश्वगन्धा खानेकुराहरू गर्दाखेरि पनि नि हुन्छ नि, गमिजहरूका रूपमा आएको छ, ट्याब्लेटका रूपमा आएको छ भनिसकेपछि चक्लेट जस्तै गरेर खान थालिसकेका छौँ क्या हामीले, होइन? Being very honest.
Gummies त स्योर, 100% नै।
त्यो त because it taste good है। अनि त्यो एकदम अब सम्झाउनु नि कसरी सम्झाउनु कि अब हुन्छ नि, नखानु भनेर, यो औषधि हो, औषधि जस्तै गरेर खाइदिनु कसरी भन्ने चाहिँ हुन्छ कि बेला बेलामा त्यो कुरा गर्दाखेरि पनि त्यही हो।
अनि